कञ्चनजंघा भलाई कोष को विषयमा चाहिँ थोरै जानकारी, यस विषयमा चाहिँ जानकारी लिनको लागि चाहिँ संचालक धनेश्वर गजुरेलज्यू हुनुहुन्छ। जस्तो यो कञ्चनजंघा भलाई कोष भनेको चाहिँ के हो, यसले के के काम गर्छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
कञ्चनजंघा भलाई कोष भनेको चाहिँ गाडीहरूको दुर्घटना हेर्ने, गाडीहरू दुर्घटना हुँदा घाइतेहरूको उपचार गर्ने, मृतकको क्षतिपूर्ति दिनेदेखि लिएर गाडी समेत मर्मत गरेर व्यवसायीहरूलाई चाहिँ गाडी एक्सिडेन्ट भएको अनुभूति नहोस् भनेर व्यवसायीहरूको हितमा निम्ति खोलिएको एउटा यो चाहिँ संस्था हो।
हजुर, जस्तो नि यो संस्थामा चाहिँ जस्तो यो ठिक छ, दुर्घटना हुँदा हेर्ने ओर्ने काम गर्नुहुन्छ अरे, यो पैसा चाहिँ कहाँदेखि उठाउनुहुन्छ?
यो पैसा चाहिँ हामीलाई प्रत्येक सवारी व्यवसायीहरूले चाहिँ हामीलाई मासिक रूपमा बुझाएको हुन्छ। त्यही मासिक एउटा व्यवसायीले थोरै बुझाएकोले गर्दा ठुलो ठुलो दुर्घटनाहरूलाई पनि हेर्नलाई चाहिँ अलि सहज हुन्छ।
जस्तो यही गाडीबाट उठाएको पैसाले दुःख पर्दा या दुर्घटना हुँदाखेरि चाहिँ त्यही पैसाले चाहिँ सहयोग गर्नुहुन्छ।
त्यही पैसाले हामी सहयोग गर्छौँ।
जस्तो नि अन्त्यमा यो चाहिँ भलाइ कोषमा चाहिँ कञ्चनजंघा भलाई कोष चाहिँ पाँचथरको फिदिममा अहिले स्थापना भइसकेको छ, कार्यालय नै खोलिसक्नु भएको छ र गाडीवाला साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र उहाँहरू कुनै पनि कुनै गाडीहरू त समावेश हुनुभएको छैन होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यदि समावेश भइसकेको ठिकै छ, नहुनेलाई के भन्न चाहनुहुन्छ?
कञ्चनजंघा भलाई कोषमा दर्ता नभएको कुनै पनि गाडीहरू छ भने आफू सुरक्षित हुनलाई भलाई कोष गर्नुहोस्, भलाई कोष गरेर आफ्नो दुर्घटना हुनबाट बच्नुहोस् भन्छु हामी त।
हजुर, जस्तो यो भलाइ कोषमा चाहिँ जस्तो ट्याक्सीले मात्रै पैसा तिर्न पाइन्छ या कुन कुन गाडीले तिर्न पाउँछ?
के भन्नु होइन,
यसमा चाहिँ कुन कुन गाडीहरू चाहिँ समावेश हुन पाउँछ?
चार, तीन पाङ्ग्रे र चार पाङ्ग्रे सबै पाउँछ।
भनेपछि अटो पनि यसमा समावेश हुन पाए।
सबै अटो पनि छ, अटो पनि छ।
जस्तो दुर्घटना भएमा चाहिँ कति जति सहयोग गर्न सकिन्छ अथवा उपचार खर्च यति उति भन्ने तोक्नु भएको छ छैन?
छैन, छैन, हामीले जति लागेको खर्च सम्पूर्ण बिहोर्छौँ, सम्पूर्ण।
सम्पूर्ण बेहोर्नुहुन्छ। जस्तो मैले चाहिँ म जस्तो अटो चालक थिएँ भने मैले 1000 रुपियाँ प्रत्येक महिना हजार हजार दरकोले चाहिँ बुझाएँ भने जस्तो मैले कुनै बेला मेरो गाडी एक्सिडेन्ट भयो त्यतिखेर चाहिँ खर्च तपाईँहरूबाट पाइन्छ?
सबै केही गर्नु पर्दैन। एक रुपियाँ सवारी धानले गर्नु पर्दैन।
हजुर
लागेको सम्पूर्ण खर्च, बिरामीलाई घाइते, मृतक मरेको हकमा मृतकले पाउने क्षतिपूर्ति, औषधि उपचार र भएको सवारी फर्स्ट पार्टी इन्सुरेन्स गरेको छ भने आफ्नो सम्पत्ति पनि, अटो भए पनि, अर्को बुलेरो जिपहरू भए, ट्रक भए, बस भए पनि हामी सम्पूर्ण त्यो गाडीसहित बनाएर जस्तो हिजो अवस्थामा थियो त्यो अवस्थामा दिन्छौँ हामी।
हजुर, हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।